नि बिचरा हो नि, कति पीडा क्या। नरुनु, तपाईँको श्रीमती जसरी पनि देश विदेशबाट सहयोग गर्नुहुन्छ, नरुनु। सच्चै होला मन पीडा कति छ बिचरा, एउटा जङ्गलको बिचमा बस्नुभएको छ। एउटा केही मान्छेले नि मन थामेर क्या जे होला जे होला भन्ने खालको मनले। दर्शकबिन एकैछिन आउनुहोस् त, हेर्नुहोस् उहाँ ठाडो ठाडो बस्नुभएको छ। उहाँ न बोल्नु सक्नुहुन्छ न हाँस्नु सक्नुहुन्छ। 2 महिनादेखि उहाँले खानै खानुभएको छैन र लम्पसार यहाँ सुत्नुभएको थियो, किनभने छोरा र बुवाले चाहिँ उहाँलाई अलिकति सहयोग गरेर चाहिँ उठाउनु भनेर हामीले उठाइरहेको छौँ। किन भन्दाखेरि सुताइरहेको भिडियो चाहिँ फेसबुकले अलिकति के गर्छ, अलिकति डिलिट आफै गर्छ भनेर हामीले मम्मी एक तालले माथि होइन एउटा घरदेखि तल चिप्लेर लडिसकेपछि 2 महिनादेखि खानै नखाई अचम्म तरिकाले उहाँ लम्पसार सुतिराख्नुपर्छ, बेहोस, बोल्नै सक्नुहुन्न। त्यस कारणले चाहिँ आज चाहिँ यो चाहिँ इलाम जिल्लाको रोङ गाउँपालिका वार्ड नम्बर 6 खारखोला भन्ने एउटा जङ्गलको बिचमा आएको छौँ। त्यस कारणले तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। आज भने यति दुःख गरेर आएको छौँ कि उहाँ आमा र उहाँ छोरा र बुवाले भन्नुहुन्छ, छोराले मम्मीले म बचाउन चाहन्छु र बुवाले भन्नुहुन्छ मेरो श्रीमती अचानक घरदेखि तल चिप्लेर झऱ्यो। कति दुःखको कुरा होला हेर्नुहोस् त, मान्छेले दशा आयो भने अचम्मै तरिकाको आउँदो रहेछ। त्यस कारणले हामीले आज थोरै सहयोग लिएर आएको छौँ उहाँहरूको लागि पहिलोचोटि नै, र म भन्नेवाला छु। नमस्ते, हजुरको नाम?
नमस्ते, निर्मल तामाङ।
ए, मम्मीको नाम चाहिँ के हो?
रेणुका राई हो तर तामाङ। ए बोल्नुहुन्न मम्मी, केही बोल्नुहुन्न।
बोल्नुहुन्न?
पहिला पहिला अपरेसन गरेर ल्याएपछि अलिअलि चाहिँ बोल्नुहुन्थ्यो। त्यो बोल्दाखेरि चाहिँ कस्तो भने हामी यसो नबोल्ने, यता त्यो ताता तुते पनि नबोल्ने, आफूले के भन तर उसले के जवाफ दिने कस्तो तरिकाले त्यो उल्टो पाल्टो क्या, केही नभने हिँड्नुहुन्थ्यो। हिँड्नु चाहिँ अलिअलि हिँड्नुहुन्थ्यो, हिँड्नु चाहिँ त्यसपछि चाहिँ अनि अलिक साह्रो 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 हुँदै हुँदै त्यो अपरेसन गरेपछि डक्टरले चाहिँ यो चाहिँ भनेको थियो, त्यो अपरेसन गरिसकेपछि एकपट्टि चाहिँ तान्छ है, एकपट्टि हात र एकपट्टि दाहिने खुट्टा चाहिँ तान्छ, एकपट्टि हुन्छ भन्नुभएको थियो। त्यो चाहिँ भन्नुभएको थियो। त्यति चाहिँ त्यहाँदेखि अनि बिस्तारै बिस्तारै आफै साह्रो हुँदै आफै साह्रो हुँदै
ए मम्मी नमस्ते।
बोल्नु केही हेराइ पनि कता के हो त्यो कता
बोल्नुहुन्न, हेरि त राख्नु भएको छ, फेरि थाहा हुँदैन। सेवा मम्मी खै हात चल्छ?
हात यस्तै हो, यस्तै हो, त्यो यस्तो बनाएपछि यस्तै हो,
यो चल्दैन छ,
अहिले पो आँखा पनि हेर्दै हुनुहुन्छ त।
अलिअलि हेर्दैछ।
अस्ति हामी 22 गते आउँदा त आँखा पनि नहेर्ने, सुतेको सुतै।
आँखा पनि नहेर्ने केही नहेर्ने भयो।
तपाईँको नाम चाहिँ के भयो?
नमस्ते, म रिना राई।
हाम्रो रिना बहिनीले चाहिँ भनेर हामीले आज चाहिँ थोरै सहयोग ल्याएको छौँ 81 होइन। अनि हेर्नु त, उहाँ आफै सुत्नु नै सक्नुहुन्न, पिसाब दिसा पनि गर्न सक्नुहुन्न।
केही गर्न सक्नु, सबै दिसा पिसा सबै लुगामै हो। अनि सफा गरिदिनुपर्छ, यसरी उल्टाइ पल्टाइ पनि सबै गरिदिनुपर्छ। खुवाइदिनु पनि आफूले, त्यो खुवाइदिने चाहिँ माड जौलो हो, जौलो र उयो गोलगुज पानी खुवाइदिनुपर्छ निप्पलदेखि। कोही बेला खानुहुन्न, कोही बेला थोरै थोरै कोही मात्रामा अब त्यो मुख च्यातेर खाँदाखेरि एक चम्ची थोरै थोरै कता कता खानुहुन्छ, नत्र प्रायः खानुहुन्न।
हेर्नुहोस् त, तपाईँले पछाडिको ब्याकग्राउन्ड हेर्दै हुनुहुन्छ, एउटा चिमको घर र चिमको घरको एउटा जङ्गलको बिचमा एउटा घर छ र उहाँहरूलाई निकै तनाव छ कि मिडिया बोलाउँ कि पैसा कहाँदेखि, 2 महिनादेखि उहाँलाई उपचार लानुभएको छैन भन्ने सुन्यो र विशेष गरी उहाँलाई मिडिया भन्ने थाहा रहन्छ, हाम्रो उहाँ बहिनीले थाहा भएर हामीलाई बोलाउनु भएको छ। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, मेरो सुखबहादुर तामाङ।
ए, के भएको तपाईँको श्रीमतीलाई?
मेरो श्रीमती टाँटमा चढ्दै गर्दाखेरि चाहिँ माथि टपमा पुग्ने बेलामा चाहिँ लडी झरेको हो बलिसीमा। लडेको ठाउँमा अब आया आथा पनि भएन होइन, भटाभुटी पनि भएन, लास जस्तै भयो। अनि हतार हतार अब हस्पिटल लगियो। अनि हस्पिटल लगेर अब डक्टरहरूले दबाईले हुन्छ कि भनेर प्रयास गर्नुभयो, औषधिले भएन। लास्टमा अनि अपरेसन नगरी नहुने भयो भन्नुभयो डक्टरहरूले र गरियो। यसो हिँड्नेसम्म यसो
बोल्यो कि बोलेन लडेपछि?
बोलेको छैन, ऊ बोल्ने हो त्यहाँ बिहोसले बोल्ने हो, ततातुतु।
लडेपछि बोल्नु भएन, लडेकै बेला बोल्नु भएन। पछि अपरेसन गरी लिएपछि चाहिँ तता त्यो यस्तै अघि मैले भने नि सेम त्यस्तै खालको आफूले के बोल्यो उसले के जवाफ दिने, हाँस्ने, खानाहरू चाहिँ खानुहुन्थ्यो, आफै खानुहुन्थ्यो एक दुई दिन चाहिँ। त्यस पछाडि चाहिँ अलिक साह्रो साह्रो हुँदै गएपछि खुवाइदिनु पर्ने, तर खानु चाहिँ हामीले भन्दा धेरै खानुहुन्थ्यो। अहिले चाहिँ यस्तो अवस्थामा आउनुभएको छ।
तर अचम्मै कुरा छ, 2 महिनादेखि होइन उहाँले न खानु मन पराउँछ न सुत्ने होइन, राति सुत्छ कि सुत्दैन?
राति सुत्दैन कोही बेला, अब म बिम्बेर हेर्छु, हेरिरहन्छ।
आँखा चाहिँ हेरिरहनुहुन्छ यसरी। मम्मी, हेलो मम्मी,
आमा
आमा भन्नु त, भन्नु त,
बनाउनु त हुन्छ। आमा आमा यता हेर्नु, यता हेर्नु,
आँसु चुइरहेको छ बिचराको होइन, थाहा चाहिँ पाउँदछ क्या हो,
त्यही त थाहा पत्तो हुन्छ कि।
थाहा पाउनुहुन्छ।
आँसु अलिअलि चुहेको छ हेर्नु त, यताको आँसु यता आँसु चुह्यो भने त फेरि राम्रो अरे है, फेरि मान्छेको आँसु चुहेन भने चाहिँ बेपत्ता हुन्छ अरे। तर हेर्नु त लु, यताको भाग हेर्नु त आँसु चुहिरहेछ।
यो आँखा
यहाँ हेर्नु त, यो पैसा यहाँ आएको छ है, पैसा उपचारको लागि
आमा
केही न केही त उहाँले सङ्केत पाइराख्नु भएको छ कि आँसु यता र यताको चुहिरहेको छ कि यता यता हेर्नु त, यताको भाग हेर्नु त, यो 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 यहाँ यो भाग, यो भाग
पाइरहनु भएको छ। अलिक आँसु आँसु जस्तो देखिएको छ।
आमा
आँसु ऊ हेर्नु त, यताको ऊ रसाइरहेछ क्या।
आमा के भयो?
यहाँ पैसा देख्यो होला कि उपचार हुन्छ कि भनेर होइन, ऊ आँसु अलिअलि आएको छ क्या।
पहिला त यो आँखा त झन् अझै अर्को आँखाभन्दा कस्तो थियो क्या,
आँसु आएन भने चाहिँ अलिक डेन्जर भन्छ कि, आँसु आयो भने केही न केही सङ्केत हुन्छ अरे क्या, आँसु चाहिँ आउनुपर्छ है मान्छेको।
त्यही त अस्ति यहाँ साह्रो हुँदा हुँदै कति हिजो अस्ति 4-5 दिन कति भयो साह्रो भयो, नाकबाट जसै यो कलरको ब्लड निकाल्यो क्या।
खुन पकाएको कलर भनौँ न।
ए नाकदेखि
नाकदेखि खुन पकाउँदा कस्तो कालो हुन्छ त्यस्तो पुतुतु निक्लेको थियो क्या।
अनि हतार हतार
ए
पुतुतु निस्किँदा चाहिँ अनि म त के हो के म त अतन, त्यो बेला त अलिक साह्रै पनि हुनुहुन्थ्यो। यसरी ठाडो बस्दाखेरि याप्याक याप्याक हुने, सास नजोडेको जस्तो क्या दुईपट्टि।
पुरा दम बढेको जस्तो हुन्थ्यो होइन।
ए अनि यो उपचार चाहिँ किन सम्भव नभएको तपाईँको?
अनि त्यो अब त्यही त सबै कुरो आर्थिकले। अनि त्यस पछाडि हतार हतार अब यहाँ नजिकको डक्टरलाई बोलाएर ल्याएर सिलेनबाट भिटामिन दिएपछि चाहिँ दुईचोटि दियौँ होइन। पहिलोचोटि 2 बोतल, दोस्रोचोटि 1 बोतल दिएको। अनि अब त्यो भिटामिन सिलाइन पानी दिएपछि चाहिँ आँखा खुलाउनु भएको
हामीले यहाँ सुनेअनुसार तपाईँको घर त यो जङ्गलको बिचमा छ, तपाईँको आर्थिक छैन भन्ने खालको पनि बुझियो, के भएर त्यस्तो भएको तपाईँको चाहिँ खास?
छैन। अब यस्तै हो। अब उपचार पहिला मेरो खुट्टा भाँच्यो, 2.5 लाख जति हिँडेको, बाख्रा थियो, गाई थियो, सबै सक्यो, टाक्यो सक्यो। 2.5 लाख जति हिँडेको, मेरो खुट्टा भाँचेको 7 महिनामा मेरो श्रीमती यस्तो भयो। त्यस पछाडि उसलाई पनि उपचार
तपाईँलाई तपाईँको श्रीमती बचाउने कतिको ऊ छ?
होइन, बचाउने त मन त छ सर, अब के गर्नु, अब धन छैन, अब आर्थिकले गर्दा नै यस्तो भयो, नभए अब आर्थिक भएदेखि यस्तो हालत भएर बस्नु यस्तो अवस्था पनि हुन्थेन होला, मेरो अवस्था नै यस्तो हुन्थेन होला। अब 2 वर्षमा स्टिल झिक्नुपर्छ भनेको थियो डक्टरले होइन, त्यो पनि झिक्न सकेको छैन। यो वैशाखमा ठ्याक्कै 3 वर्ष पुग्यो। अब खोर्सानीले पोले जस्तो पोलिरहन्छ, राति सुत्दा पनि अब मार्दै बटारिँदै सुत्छु। अब यस्तै छ मेरो।
तपाईँको छोरा कति, छोरी कति?
मेरो एउटा छोरा हो अनि एउटा छोरी हो।
ए एउटा छोरा तपाईँ?
हजुर एउटा छोरा हो
तपाईँको नि के भएको भन्ने सुनेको थिएँ, के भएको तपाईँको?
मेरो। हुनु त बाइक एक्सिडेन्ट भएको हो हुनु चाहिँ, त्यो पनि यहाँ पर चियाबारी बौद्ध मठदेखि माथितिर भएको हो। हुँदा चाहिँ यस्तो यो पाटा चाहिँ घस्रेर यसरी गएको क्या, घस्रेर जाँदाखेरि यो कान यहाँनिर च्यातेको सिलाइ गरेको छ, सिलाइ गरेको छ। यो कान अझै पनि दह्रो छ क्या, यो जस्तो लुलो छैन, छङ्ग छैन, लुलो छ, दह्रो छ।
होइन, तपाईँहरूको परिवारमा किन यति ठुलो वज्रपात पर्यो, दशा कसरी लाग्यो त?
खै सर अब यो अब के भन्नु र, अब कस्तो दशा लागेको हो यो। अब खै यस्तो दशा चाहिँ कसैलाई पनि नलागोस्, शत्रुलाई पनि नलागोस्।
शत्रुले पनि नलाग्यो।
यस्तो दशा चाहिँ एक होइन दुई होइन 3सम्म भएको छ र पनि कसरी बाँच्नु के गर्नु, आज जे होला होला हुने कुरो भइहाल्यो भनेर मन चित्त बुझाएर बसेको छु सर म, त्यस्तै हो।
मनभरि व्यथा, मनभरि वेदना होइन, कति तपाईँको मन चाहिँ कति कस्तो होला नि? नरुनु के नरुनु, बिचरा हो नि, बिचरा हो नि, कति पीडा क्या, नरुनु। तपाईँको श्रीमती जसरी पनि देश विदेशबाट सहयोग गर्नुहुन्छ, नरुनु। साँच्चै होला मन पीडा कति छ बिचरा, एउटा जङ्गलको बिचमा बस्नुभएको छ, एउटा केही मान्छेले नि मन थामेर क्या जे होला जे होला भन्ने खालको मनले उहाँ चाहिँ बसिराख्नु भएको छ। उहाँको एक्लो छोरा र आमा नि यस्तो अचानकले घरबाट चिप्लेर झऱ्यो। अब भन्नुहोस् न, अब 2 महिनादेखि खाना खाएको छैन, अनि यति पीडा त सायद शत्रुलाई पनि नपरोस् भन्ने चाहिँ उहाँको हाम्रो के तामाङ भन्नुभयो, तोयसिङ तामाङको चाहिँ सन्देश हो।
तैसिङ।
तपाईँले सकेको सहयोग गर्नुहोस् होइन। हामीले त उहाँको पीडा देखाएको यति ठुलो जङ्गल यो इलामको होइन, अनि यहाँनिर चाहिँ सहयोग गर्नुहुनेछ। नरोस् बुवा नरोस्, तपाईँको पक्कै नै उपचार होला। उहाँ मम्मीको आँसु चुहिरहेछ कि त्यो कारणले कतै निको हुन्छ कि भन्ने पनि एउटा सङ्केत हो क्या।
हजुर
आँसु चुहेन भने चाहिँ हेर्नु त यतापट्टि आएको, यतातिर आँसु आएको छ, यता यता आँसु आइरहेछ क्या।
हजुर
आँसु आएन भने चाहिँ हुन्छ कि उहाँको मनभित्रबाट हामीले यो पैसा हेर्नु पर्ला बा, होइन, कतै उपचार पो हुन्छ कि भन्ने
हजुर, त्यस्तो पनि हुनसक्छ। उपचार पो हुन्छ कि भन्ने एउटा सोच पनि हुन्छ।
मनमा सोचेर त हेर्नु लु, हेर्नु त आँखाबाट आँसु आइरहेछ,
अब बोली आए बोली भए त केही शब्दहरू राख्नु पनि हुन्थ्यो होला कि, अब बोली छैन, त्यही भएर अब त्यही भएर चाहिँ अब त्यसमा आँसु बोल्ने मन त कति हुन्छ हुन्छ नि।
बोल्नु सक्नुहुन्न। हेर्नु न, यहाँ पैसा नि हेरिरहनु भएको छ उहाँले, केही न केही छ के टाउको हलाउनु त यसो यसो पनि गरिरहेको छ क्या, ऊ ऊ ऊ ऊ त्यस्तो गरिरहेको छ।
आमा
कति बुवा नरुनु के, साह्रो रुनुभयो बुवा होइन।
आमा
त्यसै गरी हाम्रो हजुरको नाम के पो भन्नुभयो?
रिना राई।
रिना राईले हामीलाई आह्वान गरिसकेपछि जति पनि सहयोग गर्नुभएको छ होइन, शारदा याक्सो हाल हङकङ नेपाल घर ताप्लेजुङ हङकङ बसाई काठमाडौँ ललितपुरबाट $1000 चाहिँ हङकङ डलर पठाउनु भएको छ भने केशमती थोप्रा हङकङ नेपाल घर चैनपुर बसाई काठमाडौँ धरानमा बस्नुहुन्छ, उहाँले नि $1000 हङकङ पठाउनु भएको छ भने पञ्चमाया लिबाङ हाल हङकङ नेपाल घर ताप्लेजुङ बसाई धरान 5 धरानबाट चाहिँ $500 हङकङ जम्मा चाहिँ नेपाली 44,750 रुपियाँ पठाउनु भएको छ भने उहाँलाई 40,000 दिनु बाँकी रहेको अलिअलि पैसा चाहिँ मिडियाले अलिअलि तेल खर्च गर्नु भन्नुभएको छ उहाँले।
हजुर,
अनि यहाँ त इङ्ग्लिसमा नि लेख्नुभएको छ, किस्मती थोप्रा 100, श्राद्धा याक्सो 100, पञ्चमाया लिबाङ 500, जम्मा हङकङ डलर चाहिँ 2500 नेपाली 44,750 40 पैसा सहयोग है भन्नुभएको छ। लु भन्नुहोस् उहाँलाई होइन, सुरुवातमा तपाईँको ओपनिङ अथवा सुरुवातमा तपाईँले भगवान रूपी देउता लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ, दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात तल हुन्छ, तर भगवान्ले होइन सबैले साथ दिएको हुन्छ क्या। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा त सहयोग गर्ने हाम्रो अघि तपाईँले भन्नुभयो नि नाम के के भन्नुभयो त्यो त एक्ज्याक्टली मलाई पुरै त थाहा भएन।
किस्मती
हजुर, किस्मती सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब के भने त्यस्तो बोल्नु पनि आउँदैन मलाई त होइन, खासै त्यस्तो मिलाएर बोल्न आउँदैन।
हजुर
उता बुवालाई चाहिँ एकचोटि सोधिहाल्नु न।
बुवा के भन्न चाहनुहुन्छ? एकै तल सुरुवातमै यति धेरै पैसा आयो तपाईँको, त्यो पनि उहाँले भनेर है, यता उहाँले आग्रह गर्नुभयो, मैले उहाँलाई आग्रह गरेँ होइन हङकङ दिदीहरूलाई, जस तपाईँको अवस्था न मिडिया बोलाउने थियो न यहाँ भिडियो हेर्ने थियो र भिडियो बनाउने थियो, यस्तो कठोर एउटा जङ्गलको बिचमा तपाईँको घर थियो,
ठिकै ठिकै छ, सहयोग गर्नुभयो, सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद होइन। अब मेरो श्रीमतीलाई अझै पनि अब सहयोग गरिदिनुहोस्, बचाउनु चाहन्छु।
बचाउन चाहनुहुन्छ?
के गर्नु अब।
हेर्नुहोस् त, एकजना पीडा परेको र गरिबीले घेरे, पहिलाको हालत र अहिलेको हालत निकै आँसु यता खिचिरहेको छ, उतादेखि आँसु चुहिरहेको छ। अनि यहाँ पैसा हेरिराख्नु भएको छ, यो पैसा उहाँले अघिदेखि हेरिराख्नु भएको छ, किन भन्दाखेरि बा मेरो उपचार पो हुन्छ कि भनेर कतै भगवान्हरू आउनुभयो कि भनेर यहाँ चाहिँ भगवान् चाहिँ हाम्रो हुनुहुन्छ, किस्मती थोप्रा हुनुहुन्छ, शारदा याक्सो अनि हुनुहुन्छ, यहाँ पञ्चमाया लिबाङ हुनुहुन्छ, उहाँहरूले मिलेर हङकङबाट पठाउनु भएको छ।
भिडियो हेर्नु भएको
तपाईँको सहयोग नै यति यति खुसी उहाँहरूलाई, यतिले त हुनु त उहाँहरूको लागि केही हुन्न। उहाँको बिचरा एक तला घरदेखि त्यो पनि चिप्लेर झरेको, आफ्नै घरदेखि होइन, अर्का घरदेखि होइन, आफ्नै घरदेखि चिप्लेर झरेर तल झरेको हो, टाउको जोतेको हो। नमस्ते, तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
धेरै धेरै धन्यवाद सबैजना सहयोगी मनहरूमा।
हजुर,
परदेशको ठाउँमा बसेर यसरी दिन दुखीहरूको मलमपट्टि बनेर पैसाहरू जम्मा गरेर पठाइरहनु भएको छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, विशेष गरेर हाम्रो देवेन्द्र सरलाई। मैले अस्ति 22 गते मेरो भदैनीको बिहामा आउँदाखेरि यहाँ आएर दाजुलाई दिदीलाई लिएर आएर सानो भिडियो क्लिप गरेर बनाएर पठाएको थिएँ, त्यही हेरेर होला सायद पठाउनु भएको। यहाँहरू सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। Thank you.
फेरि पनि देश विदेशबाट अनुरोध र आग्रह गर्न चाहँदा के भन्नुहुन्छ?
एकदमै एकदमै यति पैसाले उहाँलाई केही हुँदैन होइन। आर्थिक उहाँको परिवारको सबै तिनैजनाको परिवारको स्थिति देखिहाल्नु भएको छ। सबैजनाले अलिअलि अब उहाँले भन्नुभयो जस्तो थोपा थोपा भएर नै समुद्र बन्ने हो, त्यसै गरेर सबैजनाले सहयोग गरिदिनु होला भनेर अपिल पनि गर्न चाहन्छु। Thank you.
दर्शकबिन, सहयोग भनेको पैसा दिएर मात्रै सहयोग हुँदैन है। हेर्नुहोस् है, सहयोग भने कुन किसिमले हुन्छ भनेर म सानो तपाईँलाई भन्छु, भिडियोलाई स्किप नगरी हेर्नु। सहयोग भनेको तपाईँले भिडियो सेयर गरेर नै सहयोग हुन्छ, तपाईँले कमेन्ट लाइक गरेर नै सेयर हुन्छ र आफ्नो जहाँ चाहिँ सहयोग गर्ने व्यक्तिसँग पुऱ्याएर तपाईँले सहयोग गरिदिनु भयो, उहाँले हौसला दिएर नै सहयोग हुन्छ है साथी हो। त्यस कारणले तपाईँको सहयोग अमूल्य हुनेछ। किन भन्दाखेरि मान्छे त एक दिन पक्कै पनि जो कसै पनि राजा महाराज पैसा भएको त मरिगयो, किन मर्थ्यो र? सबै बाँच्थ्यो हो नि त होइन। राजा महाराजा पनि बाँचेको छैन, 7 पुस्ते होइन 20 पुस्तेसम्म पैसा राखेको छन्, तर उहाँहरू बाँचेको छैनन्। उहाँहरूले कम्तीमा नि यस्तो पीडितहरूले सहयोग गर्नुभयो अथवा मनकाले सहयोग गर्नुभयो, उहाँहरू नै भगवान् हुन्छ। त्यस कारणले तपाईँहरूले सानो सानो तपाईँले सहयोग गर्नुभयो भने यी आमाको कतै खुसी आउँथ्यो कि के हो, र तपाईँहरूले सहयोग गर्नुभयो भने यी बाबा र यी एक्लो छोराको कतै खुसी आउँथ्यो कि हो। र यी जङ्गलले भनिरहेछ, यो रन भन जङ्गल एउटाको बिच घरको यो तीन घरले कतै खुसी पाउँछ कि हो। त्यस कारणले तपाईँहरूले सहयोग गर्नु नभुल्नुहोला, आफ्नो आफ्नो तरिकाले गर्नुहोला।